खुसीको खबर आएको छ साथीहरू। मलाई यो खबर सुन्दै गर्दा, देख्दै गर्दाखेरि धेरै नै खुसी लागेको छ। हामीले यही प्रार्थना गरेको थियौँ, एक दिन न एक दिन नेपालका बिपिन जोशी ब्रदर जसरी भए पनि छुट्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। अब छुट्न आँट्नु भएको छ, उहाँ जीवितको भएकै लिस्टमा आइसक्नु भएको छ भनेपछि योभन्दा ठुलो खुसीको खबर अरू हुनै सक्दैन साथीहरू। बिहान बिहानै एकदमै शुभ समाचार सुन्न पाइयो, एकदम खुसी लाग्यो। उहाँको चाँडै नै उद्धार होस्, उहाँको परिवारमा सदैव खुसी नै छाओस्, उहाँलाई भगवान्ले रक्षा गर्नुहोस्। एकदमै म उहाँको लागि भगवान्सँग प्रार्थना गर्दछु। साथीहरू, तपाईँहरू पनि यो भिडियो सेयर गर्दै बिपिन जोशीको लागि प्रार्थना गर्नुहोला, उहाँको लागि साथसाथै उहाँको परिवारको खुसीको लागि प्रार्थना गर्नुहोला। अब चाँडै नै उहाँको उद्धार होस्। जीवित लिस्टमा आइसकेपछि इजरायली मिडियाहरूले छ्यापछ्याप्ती छापिसकेको अवस्था छ। लगायत नेपाली मिडियाहरूमा पनि जहीँ तहीँ बिपिन जोशी चाहिँ जीवित नै रहेको भन्ने कुराहरू आइसकेको छ। यो एकदमै खुसीको खबर हो। चाँडै नै बिपिन जोशी ब्रदरको आफ्नो परिवारसँग मिलन होस् र पहिलेको जस्तै उहाँ हाँसी खुसी हुनुहोस्। साथसाथै उहाँले भोग्नुभएका पीडाहरू के कस्ता थिए त नेपालमा आएर उहाँले मिडिया मार्फत जानकारी दिलाउनुहोस्, यही भन्न चाहन्छु। तपाईँहरू पनि यो खुसीको खबर चाँडै नै सबैलाई सुनाउनको लागि कृपया सेयर गर्नुहोला। May God bless you Bipin Joshi.